आदरणीय जनसमुदायहरू र पार्टीका सम्पूर्ण पार्टी पङ्क्तिका सबै कमरेडहरू र शुभचिन्तक नागरिक समाज सबैमा म यहाँहरूको सामु हार्दिक न्यानो अभिवादनसहित नमस्कार टक्र्याउन चाहन्छु। अहिले यति बेला हामी सबैले भोगिरहेका छौँ, सबैले हेरिरहेका छौँ, सबैले त्यसको जुन सबैभन्दा ठुलो चाहिँ जो एउटा विश्वयुद्धकै रूपमा अहिले जो कोरोना भाइरसबाट जो खालका चाहिँ विश्वभरिका जनता पनि प्रभावित भएका छन्, त्यस्तै हाम्रा नेपालका नेपाली जनसमुदायहरू पनि त्यसका प्रभाव र त्यसको त्रसदीबाट चाहिँ निकै कठिन स्थितिको सामना गरिरहेको यो अहिलेको विद्यमान परिस्थितिमा हामी सबैजना यो जहिले पनि हामी सबै युद्ध स्तरबाट युद्धकै विधि प्रक्रिया जस्तै गरी आज जो स्थितिमा हामी जो खालको चाहिँ सामना गरिरहेका छौँ कोरोना भाइरसको, त्यसका प्रतिवाद गर्ने, त्यसलाई प्रतिरोध गर्ने, त्यसबाट मुक्त हुनको निम्ति अहिले हामी सबैले स्वास्थ्य क्षेत्रमा नेपाली जनताको बिचमा नेपाल सरकारको एउटा खालको चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग र विभिन्न स्वास्थ्य इकाइहरूबाट एउटा खालको चाहिँ मापदण्ड बनाएको छ। त्यो मापदण्डभित्र बसेर हामीले अहिलेको जो कोरोना भाइरसको जो खालका चाहिँ कठिन स्थिति, जो चुनौतीपूर्ण घडी छ, त्यसका प्रतिवाद गर्न, त्यसलाई चाहिँ प्रतिरोध गर्ने, त्यसबाट प्रतिरोध गर्ने विधि एउटै मात्र हामी सचेत हुने हो। सचेत भएर मात्रै हामीले यसलाई चाहिँ प्रतिवाद गर्न सक्छौँ, त्यसबाट मुक्त हुन सक्छौँ भन्ने कुरामा सबै जनसमुदायहरू, सबै पार्टी पङ्क्ति, सबै शक्तिहरू सङ्गठित हुनु जरुर छ, सचेत हुन जरुर छ भन्ने कुरा म सबैलाई जानकारी गर्न चाहन्छु। साथै अहिले कोरोना भाइरसबाट विश्वभरिका अर्थतन्त्र निकै कठिन, निकै जटिल परिस्थितिमा पुगेको छ। साथै नेपालको पनि हाम्रा आफ्नो जो खालका नेपालको पनि हाम्रो पनि आफ्नो राजनीतिक अर्थनीति, अर्थतन्त्र जुन खालका चाहिँ जुन अवस्थामा पुगेको छ, यस कारणले कैयौँ मान्छेहरू दुःख, पीडा, अप्ठ्यारा, कठिनहरूको सामना गरिरहेका छन्। त्यसबाट सबै त्यसलाई सङ्गठित रूपमा सबैले सहभागी भएर मात्रै, सबैले त्यसलाई चाहिँ सहयोग पुर्याएर मात्रै हामीले यसका चाहिँ जो खालका चाहिँ त्यो समस्याहरूबाट मुक्त हुन सक्छौँ। त्यसैले मुक्त गर्नको निम्ति सबैको जो खालका दुःखमा, सबैको अप्ठ्यारोमा साथ दिनको लागि पार्टी पङ्क्ति, सबै पार्टी पङ्क्तिका सबै कमरेडहरू र सबै त्यहाँ सबै जिम्मेवारी इकाइहरू सबै चाहिँ त्यसमा सबैको दुःखमा साथ दिनको निम्ति दुःखमा सबैको चाहिँ सहभागिताको जरुर आवश्यकता पर्छ। त्यसैले त्यसको नेतृत्व गर्ने, त्यसमा सबैले आफ्नो जो खालका स्वयंसेवाको भूमिका निर्वाह गर्नको लागि सबै पार्टी पङ्क्ति, सबै जो खालका चाहिँ म माथातमा रहेका जो खालका इकाइहरू सबैलाई म यो हार्दिक अपिल गर्न चाहन्छु। यो निकै कठिन स्थिति हो। यो कठिन स्थितिलाई सचेतपूर्वक सामना गर्न जरुर छ। मान्छे आत्तिएर होइन, डराएर होइन, तर्सिएर होइन, यसलाई चाहिँ व्यवहारिक हिसाबले हामी हाम्रा उच्च मनोबल सहितको जो खालका चाहिँ त्यसका प्रतिवाद गर्नको लागि साथीहरूमा, पार्टी पङ्क्तिमा, सबै निकायहरूमा त्यो खालका चाहिँ इच्छा शक्ति पैदा हुनेछ र होस् भन्ने म कामना गर्न चाहन्छु। साथै म पनि हामी सबैजना यसको जो खालका चाहिँ प्रतिवादमा, यसको जो खालका चाहिँ सचेत जो खालका चाहिँ प्रतिरोध गर्ने जो उसमा हामी लागिरहेका छौँ भन्ने कुराहरू यहाँहरूको सामु राख्दै अहिले जो हिसाबले जो कोरोना भाइरसको विरुद्धमा हामी अहिले क्वारेन्टाइनमा छौँ, हामी अहिले जुन ढङ्गले चाहिँ बसिरहेका छौँ, सबैले आफ्नै घरमा, आफ्नै एकाइभित्र, आफ्नै जो खालका चाहिँ क्वारीभित्र सबै रहेर सबैभन्दा उच्च सचेत र सतर्कताले नै यो यसका चाहिँ यसबाट मुक्त हुन सक्छौँ भन्ने कुराहरू यहाँहरूको सामु राख्न चाहन्छु। यति कुरा राख्दै अहिले जो ठाउँमा छ मान्छेले थुप्रै खालका राजनीति गर्न खोजिरहेका छन्। यति बेला राजनीतिक होइन, यति बेला सेवा गर्ने हो, यति बेला राजनीति गर्ने होइन, यति बेला जुन खालका चाहिँ जुन उसमा लाग्ने होइन। यति बेला सबै जनतामा परेको दुःख, परेको जनतामा परेको जो अप्ठ्यारो, त्यो अप्ठ्यारोको सामना गर्ने, अप्ठ्यारोबाट जनतालाई सचेत गरेर मुक्त गराउने, आम जनताको त्यो साथ दिने कुरा नै महत्त्वपूर्ण कुरा। त्यस कारणले यस्तो बेला राजनीति गर्ने होइन, यस्तो बेला सेवा गर्ने हो। यस्तो बेला सबै हिसाबले चाहिँ कहाँबाट कति हामीले त्यो खालको चाहिँ सेवा पुर्याउन सक्छौँ भन्ने कुरालाई सबैको ध्यान जानेछ, ध्यान जाओस् भन्ने म यही अपेक्षा राख्न चाहन्छु। यति कुरा राख्दै जो उज्यालो नेटवर्कले जुन खालका चाहिँ जो अभियान चलाएको छ, उज्यालो नेटवर्कले जुन देशैभरि जुन खालका चाहिँ कठिन स्थितिमा जनताको बिचमा सूचना पुर्याउने, जनताको बिचमा त्यो खालको सूचना प्रवाह गर्ने जो भूमिका खेलेको छ, त्यस कारणले उज्यालो नेटवर्कलाई पनि धन्यवाद दिन चाहन्छु। साथै अहिले जो खालका चाहिँ सबै खाले जुन अप्ठ्यारोहरूमा सबै जनताको सहभागिता, सबै जनताले साथ दिनेछ भन्ने अपेक्षासहित म बिदा हुन्छु। हस्त नमस्कार।